I mean, all the best to all the organizers as well as all the teams. So looking forward to it. Thank you very much.
सिवाइसी अन्तरियाको बारेमा भन्नुपर्दाखेरि हामी गएको यहाँ 4-5 दिनदेखि यतै अन्तरियामा प्र्याक्टिस गरेर आएको छौँ र यो टुर्नामेन्टलाई हामी एकदम एक्साइटेड छौँ। अब योभन्दा चाहिँ अब टिम हार जित भन्दा पनि मेरो विचारमा यो इभेन्ट यहाँ हुनु नै सबैभन्दा ठुलो जित हो जस्तो लाग्छ होइन। सो अल the टिमलाई, सबै टिमलाई चाहिँ बेस्ट अफ लक र यहाँहरूलाई यो ठुलो इभेन्टको पार्ट भइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
नमस्ते सबैजनालाई। अनि अब कञ्चनपुर आइकोनिकको टिमबाट भन्दाखेरि हामी सबै तयार छौँ खेल्नको लागि। त्यही हो, सबैलाई बेस्ट लक। अनि सुभाष दाइलाई चाहिँ अब त्यसको लागि धन्यवाद दिन चाहन्छु।
अब दिन चाहन्छु सर्वप्रथम र त्यस लगायत सुभाषजी हुनुहुन्छ, सुभाषजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले एउटा काम आँट्नुभयो, त्यो चाहिँ आज देखिराखेको छ एउटा ठुलो सिरिजको रूपमा। यो चाहिँ अब फाइनलमा पनि उठाउँछ त्यो चाहिँ थाहा छैन होइन, तर गेम चाहिँ राम्रो होस् र सबै दर्शकहरूलाई चाहिँ खुसी पार्न सकौँ, हामी सम्पूर्ण प्लेयरहरूले अनरहरूलाई खुसी पार्न सकौँ, त्यति भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु।
छवटै टिमको ओनर्सहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले भनौँ न आफ्नो एउटा पर्सनल इन्ट्रेस्ट र सोचले एउटा टिमहरू लिएर यो प्रतियोगिता सफल पारिदिनु भएकोमा सबै छवटै टिम ओनर्सलाई धन्यवाद। साथै अर्गनाइजर सुभाष लगायत सम्पूर्ण टिमलाई। यो ट्रोफीले नै देखाउँछ कि यो टुर्नामेन्ट के कस्तो छ भनेर। अब मलाई लाग्छ अब आउने आगामी 10-12 दिनमा राम्रो क्रिकेट हुनेछ। नेपालको सबै भनौँ न बेस्टभन्दा बेस्ट खेलाडीहरू यो प्रतियोगितामा भाग लिँदैछन्। त्यसले गर्दा पनि अब हामी भनौँ न मलाई लाग्छ यो नेपालको सबभन्दा ठुलो भनौँ न प्रतियोगितामा आजबाट नै यसले एउटा प्रुफ दिइसकेको छ। र आशा गरौँ कि आगामी दिनमा हामी सम्पूर्ण खेलाडीहरूले यहाँहरू सम्पूर्ण धनगढीवासीहरूलाई राम्रो क्रिकेट खेलेर इन्टरटेन गर्न सकौँ। सम्पूर्ण टिम्सहरूलाई अल the very best, अग्रिम शुभकामना। सबैजना भनौँ न मलाई लाग्छ मिलेर यो प्रतियोगितालाई सफल पार्न हामी सबैले भनौँ न एक अर्कालाई सपोर्ट गर्नुपर्नेछ। Wish everybody all the very best. Thank you.
नमस्कार सबैलाई। मेरो आफ्नो कुरा कसरी विशाल गरेको एज नेपालकै भनौँ न सर्वाधिक राशि र I think नेपालको वान अफ the biggest टुर्नामेन्टको start भइसकेको छ। र अघि आउँदाखेरि पनि मैले चाहिँ आफ्नो गाडीमा चाहिँ अतरिया झरादेखि त्यो टिममा देखिरहेको ब्यानरहरू, रिक्साको पछाडि पनि बिपिएल भनेर लेखिरहेको छ। I think यस्तो खालको फिभर चाहिँ धनगढीमा भनौँ न फिभर चढिसकेको छ र यस्तो माझमा मिडिया पर्सनालिटीहरूले पनि चाहिँ सपोर्ट गरिराख्नु भएको छ। र त्यही हो, लास्टमा चाहिँ हामीले चाहिँ क्रिकेटको जित हुनु पऱ्यो होइन, र अर्गनाइजर लगायत सुभाषजीलाई, उहाँको टिमलाई चाहिँ यो टुर्नामेन्टको सफलताको कामना गर्न चाहन्छु। र लास्टमा जुन हाम्रो ओनर हुनुहुन्छ, हामीलाई जुन खेलाडीहरूलाई जुन सपोर्ट गर्नुभएको छ, सबैलाई अल the best भन्दै बिदा हुन्छु। Thank you.